हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौं गोकर्ण बालुवा वडा कार्यालयबाट एकदमै नजिक रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने तिनानामा बनेको एक तले घर रहेको छ। यो घरमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने माथि पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ। यो बाटो चाहिँ यहाँहरूले 12-13 फिटको पाउन सक्नुहुनेछ भने पश्चिमी मोडा गरेको घर रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्र हेरौँ। यहाँहरूले स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने स्लाइडिङ गेटबाट यहाँहरूले भित्रपट्टि स्टेप भर्याङ देख्न सक्नुहुनेछ। यहाँहरूले यो घरको अगाडिपट्टि यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ भने ढोका, झ्याल ढोका यहाँहरूले काठको नै प्रयोग भएको पाउन सक्नुहुनेछ। भुइँमा प्यासेजमा पनि राम्रो खालको मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् अब यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले सोफा सेटहरू राखेर यतापट्टि यहाँहरूले दराजहरू राखेर लबेड राखेर यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने कलरमा पनि एक साइड भित्तामा यहाँहरूले रेड कलर पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले व्हाइट कलर पाउन सक्नुहुनेछ। एक साइडमा चाहिँ यहाँहरूले 3D painting पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यतापट्टि दराजहरू राखेर यहाँहरूले यतापट्टि ऱ्याकहरू राखेर पनि खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने डाइनिङ टेबलहरू राखेर फ्रिज राखेर यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो किचन क्याबिनेटमा पनि राम्रो खालको मार्बल टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको, एक साइडमा यहाँहरूले येलो कलर लगाएको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। यो किचन रुमबाट यहाँहरूले बाहिरपट्टि झ्याल खोल्नको लागि मापदण्ड छोडेको स्पेस पाउन सक्नुहुनेछ भने यो घर यहाँहरूले राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सस्तो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि राम्रो खालको प्रयोग भएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न यहाँहरूले नभुल्नुहोला। यस्तै राम्रो सस्तो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भर्याङ हुँदै माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो माथि जानुभन्दा अगाडि यहाँहरूले यो भर्याङ मुनि चाहिँ यहाँहरूले रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की यहाँहरूले पाउन सक्नुहुनेछ भने यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको मार्बलहरू युज गरेको पाउन सक्नुहुनेछ। यहाँ रेलिङ चाहिँ लगाउनु बाँकी नै रहेको छ भने आउनुहोस् अब माथि छतको दृश्य हेरौँ। माथि छतमा पनि यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 12 बाई 12 पिलर भएको यहाँहरूले पाउन सक्नुहुनेछ भने एउटा सानो स्टोर रुम पाउन सक्नुहुनेछ। यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं गोकर्ण बालुवा वडा कार्यालय नजिकै रहेको छ। तिन आनामा बनेको 12 बाई 12 पिलर भएको एक तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। यो घरको मोडा चाहिँ यहाँले पश्चिमी मोडा पाउन सक्नुहुनेछ भने 12-13 फिट बाटोको एक्सेस रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 95 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।